हेलो दर्शकबिन, नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको यस ब्लगमा। यति बेला म छु रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकाको छिनखेत र बिरालेको बिचमा। अहिले म तपाईँलाई चाहिँ यहाँका वस्तुस्थितिहरूलाई देखाउँदै र यहाँका भौगोलिक दृश्य तथा ऐतिहासिक कुराहरू र व्यक्ति, विषय वस्तु तथा स्थानहरूलाई खोज्ने क्रममा यति बेला म चाहिँ पिपलतिर जाँदैछु। बाँफीकोट गाउँपालिकाको वार्ड नम्बर 1 र 2 पिपलतिर म अगाडि बढ्दैछु दर्शकबिन यति बेला। र यसै क्रममा म बिरालेको पुलभन्दा मासतिर छु यति बेला ठिक्कै। र यहाँबाट म अझै परतिर गएर भाक्ले भाक्ले हुँदै विभिन्न दृश्यहरू, सानोभेरी नदीका दृश्य तथा पहिले पहिले जनयुद्धकालमा जनमुक्ति सेनाहरूले हिँडेका बाटोहरू र भौगोलिक दृश्यहरू र विभिन्न घटना तथा तत्कालीन परिस्थितिमा घटेका विभिन्न घटनाहरूको सम्बन्धमा तपाईँहरूलाई म भन्दै अगाडि बढ्नेछु। दर्शकबिन यति बेला तपाईँलाई म केही तलतिरको दृश्य देखाउन चाहन्छु। यो रहेको छ सानोभेरी नदीको पानीको बहाव खोलामा। यति बेला चाहिँ बिराले पुल तलतिर छ र सानो भेरी निकै नै खोला जस्तै सानो भइसकेको जस्तो देखिन्छ बर्खाको तुलनामा। र पारीतिर यस्तो रहेको छ डाँडा काँडाहरू। दर्शकबिन यतापट्टि अहिले चाहिँ रोड आइराखेको अवस्था छ। यिनै दृश्यहरूका साथ हामी चाहिँ यो बाँफीकोट गाउँपालिकाका विभिन्न भूगोलहरूमा हामी घुम्दै हिँड्दै र तत्कालीन र ऐतिहासिक विषयवस्तुमा घटेका घटनाहरूको विवरण सङ्कलन गर्दै हामी अगाडि बढिराखेका छौँ भने र आजको भिडियोमा विशेष गरी आजको यात्रामा हामी चाहिँ पिपल, तत्कालीन पिपल गाविस र अहिलेको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 2 पिपलमा घटेको एउटा जनयुद्धकालमा घटेको ठुलो दुर्घटना थियो, जहाँ चाहिँ एकै घरका 7 जना दाजुभाइलाई चाहिँ गोली हानेर त्यति बेला चाहिँ हत्या गरिएको थियो र खत्री बन्दुको नामले चाहिँ नेपालभरि त्यो जनयुद्धकालीन अवस्थाको घटना छ। जो कोहीले पनि त्यस घटनालाई खत्री बन्दुको हत्या, रुकुमको पिपल गाविसमा 7 खत्री बन्धुहरूको, खत्री दाजुभाइहरूको हत्या गरिएको भनेर जानकारहरूले थाहा पाउनु भएको छ, उहाँलाई जानकारीमा छ। यिनै दृश्यहरूका साथ आज हामी अगाडि बढ्दै दर्शकबिन यति बेला हामी अगाडि बढिराखेका छौँ। दर्शकबिन यति बेला म चाहिँ रुकुम बाँफीकोट गाउँपालिकामा छु र म चाहिँ आज चाहिँ पिपलको सहिद खत्री बन्धुहरूको गाउँतिर लाग्दैछु। दर्शकबिन खत्री बन्धुहरू भनेर चिनिन्छ। जनयुद्धकालमा चाहिँ त्यहाँनिर घटना घटेको थियो पिपलमा र त्यहाँ चाहिँ एउटै घरका 7 जना खत्री दाजुभाइहरूलाई गोली हानेर तत्कालीन प्रहरी प्रशासनले हत्या गरेको थियो। तिनै दृश्यहरूलाई कैद गर्नको लागि आज म हिँडिराखेको छु। दर्शकबिन यति बेला म अहिले भाक्लेको नजिकै आइपुगेको छु। दर्शकबिन यति बेला हामी चाहिँ बाँफीकोट गाउँपालिकाको बालचौर भन्ने ठाउँमा आइपुगेका छौँ। तिल्चा खोला नजिकै पुग्दैछौँ। यस्तो छ दर्शकबिन त्योभन्दा अगाडिको दृश्यहरू। यो हो दर्शकबिन तिल्चा खोला। यहाँनिर चाहिँ खोला छ, पुल बन्दै रहेछ। अहिले चाहिँ फक्की पुल बन्नलाई आँटेको रहेछ। यसरी हामी चाहिँ पिपलमा, जहाँ चाहिँ 2052देखि 62 63सम्मको जनयुद्धकालमा चाहिँ चलेको जनयुद्धकालमा पिपलमा भएको तत्कालीन दुर्घटना र त्यति बेला प्रहरी प्रशासनले त्यहाँका खत्री बन्धुहरू, 7 जना खत्री बन्धुहरूलाई मारेको थियो, गोली हानी हत्या गरेको थियो। त्यति बेलाको त्यो ठाउँ र शहीद परिवारहरूलाई भेटेर केही कुराकानी गर्नको लागि म अगाडि बढेको छु। दर्शकबिन, थुप्रै लामो समय भइसकेको छ र नेपालमा खत्री बन्दु घटना भनेर जनयुद्धकालमा चाहिँ प्रचलित घटना छ त्यो। र एउटै घरको 7 जना दाजुभाइ, खत्री थरका 7 जना दाजुभाइहरूलाई हत्या गरिएको थियो त्यति बेला र त्यो एकदमै प्रचलित छ। र त्यो नै त्यहाँ गएर त्यहाँका त्यो शहीद परिवार तथा त्यस गाउँका विभिन्न मानिसहरूलाई भेटेर म कुराकानी गर्नेछु। दर्शकबिन, यति बेला म तिल्चा खोलामा छु। दर्शकबिन, यहाँनिर चाहिँ स्यार्पु तालको पानी बगेर आएको खोला छ र यही पानीबाट भाक्ले जलविद्युत आयोजना पनि चलेको छ र यो तिल्चा खोला एकदमै सफा छ। जलविद्युत परियोजनाको लागि अत्यन्तै स्वच्छ सफा पानी रहेको छ र यहाँबाट जलविद्युत पनि चलिराखेको अवस्था छ दर्शकबिन। र यहाँबाट यो चाहिँ पानी सानीबेरी नदीमा गएर मिलन हुने गर्छ। दर्शकबिन, हामी अगाडि बढ्नेछौँ। दर्शकबिन, यसरी विभिन्न ठाउँमा विभिन्न भेगमा भएका दृश्यहरूलाई कैद गर्दै अहिले हामी चाहिँ बाँफीकोट गाउँपालिकाको यो भाक्ले जलविद्युत परियोजनाको पावर स्टेसन, पावर हाउसतिर आइपुगेका छौँ। त्यसैको आसपासको क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। दर्शकबिन, हामी बाँफीकोट गाउँपालिकाबाट भएर भाक्ले हुँदै तिल्चागार, तिल्चागार पछाडि भाक्ले, भाक्ले हुँदै हामी चाहिँ पिपल, तत्कालीन पिपल गाविस र अहिलेको बाँफीकोटको 2 नम्बर वडा पिपलतिर प्रवेश गर्दैछौँ। दर्शकबिन, ऐतिहासिक घटना तथा भूगोलहरूलाई हेर्नको लागि हामी त्यति बेला 2052 सालदेखि 2062-63 अवधिमा जहाँ चाहिँ 7 खत्री दाजुभाइहरूलाई हत्या गरिएको थियो र जुन घटना चाहिँ नेपालको राजनीतिक मा गोललाई हेर्नको लागि आज हामी त्यतातर्फ लागिराखेका छौँ। दर्शकबिन, यो हो भाक्लेको जलविद्युत आयोजनाको नजिकै रहेको छ। हेलो, के छ हजुर?
ठिक छ, नमस्ते।
नमस्ते। यो भाक्ले होइन,
भाक्ले हजुर।
के भन्छ, कति नम्बर वडा हो यो बाँफीकोट?
यो वडा नम्बर त थाहा छैन, हामी लोकल मान्छे होइन, हामी यहाँ यसो त्यो
ए, के काम गर्नुहुन्छ?
हाम्रो हाइड्रो पावरको
यहाँ हाइड्रो पावरको।
हाइड्रो पावरको लागि ए बनिरहेको छ यो?
हजुर हजुर हजुर
पाइपलाइनको
ए पाइपलाइनको कति कम्प्लिट कति भयो काम, कति भयो?
हजुर। कम्प्लिट अब खै थाहा छैन, सरहरूलाई थाहा होला,
अब वैशाख जेठसम्म लाग्छ होला।
ए,
सरहरूलाई थाहा होला,
कति मेगावाटको यो चाहिँ?
यो चाहिँ।
त्यही सरलाई थाहा होला।
भाक्ले जलविद्युत परियोजनाको भवन पाइपलाइन यसरी विस्तार भइराखेको अवस्था रहेछ यहाँनिर। यो भाक्ले जलविद्युत परियोजनाको यो चाहिँ निर्माण कार्य सुचारू भइराखेको अवस्था छ। माथिबाट त्यसरी पाइपलाइन चाहिँ यसमा चाहिँ जडान गरिँदै रहेछ, अझ बिचमा बाँकी रहेछ। यस्तो छ यतापट्टिको घर, पाइपलाइनको कार्यहरू भइराखेको अवस्था रहेछ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका स्थित रहेको यो भाक्ले जलविद्युत परियोजनाको पावर हाउस स्टेसनको काम लगातार रूपमा बढिराखेको अवस्था रहेछ र यसरी हामी भाक्लेबाट अगाडि बढ्दैछौँ।
राखेको अवस्था रहेछ यहाँको वर्कर्सहरूले। दर्शकवृन्द, यसरी हामी भाग्लेबाट निरन्तर रूपमा आज बाटोमा चाहिँ यो यहाँको कार्य काम अगाडि बढिराखेको अवस्था हामीले देखेका छौँ। विशेष गरी आज हामी पिपलतर्फ अगाडि बढ्दैछौँ दर्शकवृन्द। बाटोमा यसरी भाग्ले जलविद्युत परियोजनाको दृश्यहरू यसरी देखिएको छ। यसरी माथिबाट पानी पाइपमा तल झराएर टर्बाइन घुमाएर चाहिँ यसको पावर जेनेरेट गरिन्छ। यस्तो अवस्था छ भाग्ले जलविद्युत परियोजनाको यो निर्माण कन्स्ट्रक्सन फेज यस्तो अवस्थामा पुगेको रहेछ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी हामी पिपलतर्फ जाने क्रममा बाटोमा भाग्ले जलविद्युत परियोजनाको कन्स्ट्रक्सन भइराखेको अवस्थाको स्थलगत विवरण यहाँको चाहिँ दृश्यहरू यस्तो रहेको छ दर्शकवृन्द। र यसरी हामी निरन्तर रूपमा पिपलतर्फ अगाडि बढिराखेका छौँ, जहाँ चाहिँ जनयुद्धकालमा चाहिँ 7 खत्री दाजुभाइहरूलाई एकै ठाउँमा हत्या गरिएको थियो र त्यहाँको दृश्यहरू हामी त्यहाँका घटनास्थलहरूलाई कैद गर्दै हामी अगाडि बढ्नेछौँ दर्शकवृन्द। तलतिर सानोभेरी नदी बगिराखेको छ। हामी यसरी भाग्ले हुँदै भाग्लेबाट हामी कुनाखेततर्फ अगाडि बढिराखेका छौँ दर्शकवृन्द। यति बेला हामी विशेष गरेर पिपलतर्फ अगाडि बढिराखेका छौँ र पिपलमा गएर हामी त्यहाँका भूगोल तथा दृश्यहरूलाई कैद गर्दै तपाईँहरूको बिचमा ल्याउनेछौँ। र अहिले चाहिँ हामी भाग्लेबाट अगाडि बढिराखेका छौँ। सानो बस्ती रहेछ, यहाँनिर घरहरू रहेछन्। म पैदल हिँड्दैछु साथीहरू, रोड बाटो छ, सानो कच्ची र सडक बाटो भए तापनि भ्लग गर्दै अगाडि बढिराखेको अवस्था छ दर्शकवृन्द। यसरी हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र पहिलाको जलविद्युत परियोजनाको पावर हाउस रहेको र जहाँबाट अहिले पनि विद्युत उत्पादन भइराखेको सानो घर फेरि हामी देख्दैछौँ भाग्लेमा दर्शकवृन्द। यहाँनिर रहेको छ स्यार्पु जलविद्युत परियोजनाको पावर हाउस र अहिले चाहिँ उतापट्टि नयाँ बनिराखेको छ र अझै त्यसको क्षमतामा वृद्धि भएको छ। र भने यो पुरानो स्यार्पु दह भाग्ले साना जलविद्युत आयोजना 2020 किलो वाटको रहेछ भने 200 किलो वाटको पहिला चाहिँ बाँफीकोट गाउँपालिका 3 रुकुम पश्चिम भनिएको छ। यो चाहिँ पहिलाको जलविद्युत परियोजनाको घर रहेको छ भने अहिले चाहिँ यसको ठुलो जलविद्युत परियोजना निर्माणाधीन अवस्थामा रहेको छ। यो 200 किलोवाटको जलविद्युत पुरानो स्यार्पु दह भाग्ले जलविद्युत परियोजनाको पाइपलाइन भने यसरी हामी भाग्लेबाट अगाडि बढिराखेका छौँ दर्शकवृन्द। र हामी पिपलबाट पूर्वी रुकुमको रुकुमकोटतर्फ हामी अगाडि बढ्दैछौँ भ्लगिङ गर्दै दर्शकवृन्द। आज यहाँका यो सानोभेरी नदीका आसपासका दृश्यहरूलाई कैद गर्दै हामी यहाँका दृश्यहरू देखाउँदै र विभिन्न ऐतिहासिक घटना परिघटनाका भूगोलहरूलाई पनि र खोज गर्दै यसरी रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका स्थित वार्ड नम्बर 3 भाक्लेबाट हामी सानोभेरी नदीको किनार किनार हुँदै हामी अगाडि बढिराखेको अवस्था छ। यतातिर यस्ता प्रकारका घरहरू रहेका छन् दर्शकबिन। यो भाक्लेमा बाँफीकोट गाउँपालिका वार्ड नम्बर 3 भाक्लेमा रहेको घरहरूको संरचना, गाउँ बस्ती, साना साना टोलहरू यसरी रहेको अवस्था रहेछ। यसरी यहाँबाट सडक बाटो पिपल पिपल हुँदै पाङ्गा पोखरा भन्ने ठाउँबाट रुकुमकोटतर्फ जोडिएको छ दर्शकबिन। सानो चिटिक्क परेको घर रहेछ यहाँनिर। निकै नै आकर्षक र सुन्दर दृश्य देखाइराखेको छ यो घरको। यसरी विभिन्न ठाउँहरूमा भूगोलमा भएका विभिन्न विषयवस्तु, घर बस्तीहरू र मानिसका रहनसहन र व्यवसाय पेसा व्यवसायहरूलाई कैद गर्दै हामी अहिले रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 3बाट पिपलतर्फ कुनाखेत, कुनाखेत हुँदै पिपलतर्फ हामी अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। भने तल सानो भेरी नदी बगिराखेको छ, त्यसको तिर तिरबाट किनार किनारबाट यो सडक सञ्जाल जोडिएको छ। यसको छेउछेउबाट म अगाडि बढिराखेको अवस्था छ दर्शकबिन। दर्शकबिन, पहिला पहिला यो बाटोबाट भएर जनमुक्ति सेनाहरू विभिन्न क्षेत्रमा प्रवेश गर्ने गर्थे। यही बाटो भएर जाजरकोटबाट राडी, राडी रुकुमको राडी र राडीबाट नदुवा, नदुवाबाट मकमा, छिनखेत, छिनखेत हुँदै भाक्ले, भाक्लेबाट कुनाखेत, त्यस पछाडि पिपलका विभिन्न बस्ती हुँदै रुकुमकोट प्रवेश गरेर महत उता चुनबाङ तथा बागलुङतर्फ प्रवेश गर्ने गर्थे भने अहिले चाहिँ सामान्य प्रकारको सडक सञ्जाल विस्तार भएको छ यो ठाउँमा। यो हो रुकुम पश्चिम जिल्लाको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 3 भाक्ले कुनाखेत सेक्टरमा अहिले हामी छौँ। यहाँका भेगहरूमा सामान्य प्रकारको सडक सञ्जाल विस्तार गरिएको छ। यो पछिल्लो अवस्थामा भने पहिला पहिला चाहिँ यहाँ पैदल हिँड्न पनि गाह्रो थियो र जनमुक्ति सेनाका विभिन्न व्यक्तिहरूले यस ठाउँबाट भएर प्रवेश गर्नुभएको थियो पहिला पहिला जनयुद्धकालीन अवस्थामा। यसरी यहाँका स्थानीय दिदीबहिनीहरू घाँस दाउरा गरेर आउनुभएको छ यति बेला। र अटो सञ्जाल पनि यसरी ट्र्याक्टर मोटरसाइकल आउने काम चाहिँ भइरहेको छ यो पछिल्लो अवस्थामा। पहिला पहिला चाहिँ निकै नै अप्ठ्यारो अवस्था हुन्थ्यो र अहिले चाहिँ यसरी जनमुक्ति सेनाहरू यस ठाउँबाट भएर पूर्व पश्चिम गरेका भागहरूमा सामान्य कच्ची खालको सडक सञ्जाल विस्तार भएको छ र यहाँका स्थानीयवासीहरूले आफ्ना साधन स्रोतहरू परिचालन गरेर आफ्ना दिनचर्या काम कारबाही गर्ने अवस्था रहेको छ दर्शकबिन। यो हो सानो भेरी नदीको फाँट र किनार। यसरी बगर बनाएर सानो भेरी नदी चाहिँ पूर्वी रुकुमबाट हुँदै पूर्वी रुकुमको सिस्ने गाउँपालिका, भूमे गाउँपालिका र विभिन्न उत्तरगङ्गा पुथा गाउँपालिकाहरू हुँदै यो चाहिँ यहाँ चाहिँ बाफीकोट गाउँपालिका र मुसिकोट नगरपालिकाका सिमानाहरू हुँदै यो चाहिँ भाक्ले, भाक्लेबाट छिन्केत, छिन्केतबाट गाराघाट, मासमी, सिमली, सिमलीबाट चाहिँ रिम्ना बजार हुँदै रिम्ना भन्ने स्थानमा रिम्ना दोभानमा गएर ठुलो भेरी नदीसँग त्यहाँ समायोजन भएर मिलेर त्यहाँबाट चाहिँ चौरजारी हुँदै यो सुर्खेतबाट कर्णालीमा मिल्ने गर्दछ दर्शकवृन्द। यो हो रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वार्ड नम्बर 3 भाक्ले र कुनाखेतको नजिकै रहेको सानोभेरी नदी बगेको बगरको दृश्य दर्शकवृन्द।
बीच बाटोमा यसरी सडकको स्तर उन्नत गर्ने काम, मर्मत गर्ने काम भइराखेको हामीले देख्न सक्छौँ। मेसिनहरू यहाँनिर चाहिँ राखिएको छ र केही खनिएको छ र कामहरू गर्ने काम कार्य भइराखेको छ। यसरी दर्शकबिन, म निरन्तर रूपमा रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 3 भाक्लेबाट, छिनखेत भाक्लेबाट म चाहिँ निरन्तर रूपमा पिपलको लागि कुनाखेततर्फ अगाडि बढिराखेको छु र यहाँनिर चाहिँ सामान्य प्रकारको मोटर बाटो रहेको छ र तलतिर चाहिँ सानोबेरी नदी छ, सामान्य किनार देख्न सकिन्छ भने यसरी हामी चाहिँ निरन्तर रूपमा पिपलतर्फ अगाडि बढिरहेका छौँ। विशेष गरेर आज चाहिँ हामी पिपलको विभिन्न गाउँहरूमा हामी घुम्नेछौँ र त्यहाँ भएका तत्कालीन ऐतिहासिक विषयवस्तुहरूलाई हामी सोध्नेछौँ र हेर्नेछौँ, जहाँ चाहिँ 7 खत्री बन्धुहरू, एकै घरका 7 जना खत्री थरका दाजुभाइहरूलाई तत्कालीन पुलिस प्रशासनले हत्या गरिएको थियो। शहीद हुनुहुन्छ, जनयुद्धकालीनका शहीदहरू हुनुहुन्छ र जुन घटना चाहिँ नेपालको राजनीतिकमा अत्यन्तै प्रख्यात छ। रुकुमको पिपलमा रहेका खत्री बन्धुहरूको हत्या प्रकरण चाहिँ अत्यन्तै प्रख्यात छ र त्यो एक प्रकारको काण्ड भनेर पनि जनयुद्धकालीन अवस्थाको एक प्रकारको खत्री बन्दु काण्ड पनि भनेर चिन्न सकिन्छ। त्यसै सन्दर्भमा हामी यति बेला चाहिँ भाक्लेबाट कुनाखेततर्फ अगाडि बढिराखेका छौँ र तलतिर चाहिँ यसरी नदी, सानीबेरी नदी निरन्तर रूपमा आफ्नै प्रवाह र बहावमा बढिराखेको अवस्था छ। किनार यस्तो रहेको छ दर्शकवृन्द। हामी बाँफीकोट गाउँपालिकाको वार्ड नम्बर 6 मकमाबाट हामी चाहिँ यसरी निरन्तर रूपमा अगाडि बढ्दैछौँ। वार्ड नम्बर 2 र 3 का विभिन्न स्थानहरूमा आज हामी रुकुम पश्चिमका बाँफीकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 का स्थानहरूमा र त्यहाँका भौगोलिक दृश्य, वातावरण र वस्तुस्थिति तथा जनयुद्धकालीन तात्कालीन समयका विभिन्न कुराहरूलाई हामी चाहिँ ऐतिहासिक घटनाहरूलाई निहाल्नेछौँ, सोध्नेछौँ र बुझ्नेछौँ। ती प्रकरण हत्याकाण्डहरू कसरी घटेका थिए, घटाइएका थिए भन्ने कुरा चाहिँ हामी केही बुझ्नेछौँ दर्शकवृन्द। र तपाईँहरू समक्ष हामी ती घटनाका विवरणहरू ल्याउने प्रयास गर्नेछौँ। र भूगोल यस्तो छ, रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकाको यो वार्ड नम्बर 3 भाक्ले र कुनाखेत बिचको भौगोलिक दृश्य यस्तो रहेको छ। तलतिर नदी अलि नजिक नजिक आइपुगेको छ यति बेला दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ नदी बगिराखेको र घाम टल्किराखेको छ। रुकुम पश्चिममा यसरी घाम चाहिँ धेरै न्यानो लाग्ने गर्छ। यो पुसमाघको यो मङ्सिर अब पुस पनि लाग्दैछ, यति बेला पनि न्यानो नै छ दर्शकवृन्द। ज्याकेट लगाए तापनि पसिना आइराखेको अवस्था छ। यसरी हामी अगाडि बढिराखेका छौँ दर्शकवृन्द। रुकुम पश्चिमका दृश्यहरू, भौगोलिक दृश्यहरू यस्ता रहेका छन्। तलतिर बेसीतिर भएका दृश्यहरू यस्ता छन् भने माथि माथि चाहिँ अलि गाह्रो अवस्था छ दर्शकवृन्द। यहाँ माथि चाहिँ झुलुङ्गे पुल रहेको छ। झुलुङ्गे पुल यसरी अगाडि बढेको छ दर्शकवृन्द। यसरी यसरी पारिपट्टि यो चाहिँ यो नदीलाई, नदी पारी र वारीका जनतालाई यसरी झुलुङ्गे पुलले जोडेको छ दर्शकवृन्द। भौगोलिक रूपमा जब भौगोलिक रूपमा हामी जोडिन्छौँ तब सांस्कृतिक रूपमा विभिन्न प्रकारका सामुदायिक रूपमा सामाजिक रूपमा हामी जोडिन सक्छौँ। त्यसकारणले गर्दाखेरि विकास अपरिहार्य हुन्छ, विकास हुन जरुरी हुन्छ। मानव समुदाय र बस्तीहरूमा विकासको अपरिहार्य हुन्छ। विकासका पूर्वाधारहरू विशेष गरेर सडक सञ्जाल, खानेपानी, विद्युत, यातायात, सूचना तथा सञ्चार, लगायतका विभिन्न शिक्षा, स्वास्थ्य अत्यन्तै अपरिहार्य रहन्छ मानव समुदायको लागि, मानव इतिहासमा र मानव जातिको लागि। यो हो बाटो भाक्लेबाट अगाडि बढेको कुनाखेत, कुनाखेतबाट पिपलका विभिन्न बस्तीहरू हुँदै रुकुमकोट, पूर्वी रुकुमको रुकुमकोट हुँदै जोड्ने विभिन्न पूर्वी भेगमा जोड्ने बाटो रहेको छ। यो सडक सञ्जाल रहेको छ। र यहाँबाट मैले फेरि पनि भन्न चाहन्छु, म फेरि पनि भन्छु, जनयुद्धकालमा यहाँबाट भएर जनमुक्ति सेनाहरूले पूर्व पश्चिम यहाँबाट चाहिँ आफ्नो रुट उहाँहरूले चाहिँ यसलाई छान्नु भएको थियो, छानिएको थियो जनयुद्धकालीन अवस्थामा जनमुक्ति सेनाद्वारा। र यहाँबाट हुँदै पूर्वी रुकुम हुँदै रोल्पाका विभिन्न ठाउँ हुँदै गण्डक अभियानतिर जाने बेला चाहिँ कुनै बटालियन कम्पनीहरू यहाँबाट गएका थिए, अगाडि बढेका थिए र विभिन्न बिचमा भिडन्तहरू गर्दै अब्सटकलहरूलाई पार गर्दै उनीहरू चाहिँ अगाडि बढेका थिए भन्ने कुरो पनि हामी थाहा गर्न सक्छौँ दर्शकबिन। अहिले भने पछिल्लो अवस्थामा गणतन्त्रमा र 2082 सालसम्ममा आइपुग्दा यहाँको रोड सडक सञ्जाल यस्तो प्रकारको रहेको छ, कच्ची छ। यसलाई चाहिँ कालोपत्रे गर्ने काम भएको छैन, केही नालाहरू बनाइएको छ, ढलहरू नालाहरू बनाइएको छ, तर पनि पूर्ण रूपमा काम हुन सकेको छैन र बाँकी नै छ। यसलाई हामी कामना गर्छौँ र हामी अनुरोध पनि गर्न चाहन्छौँ, यसलाई छिटै नै यसको स्तरोन्नत गरेर विभिन्न ठाउँमा एटलिस्ट सडक सञ्जालको प्रत्याभूति चाहिँ गरिनुपर्छ। यो रहेको छ पारिपट्टि स्यालापाखा, यतापट्टि छिङ थियो भने यतापट्टि स्यालापाखा र तल चाहिँ त्यसको बेसी खेतहरू रहेको छ भने अब हामी कुनाखेतको नजिकै नजिकै आइपुग्न आँटेका छौँ दर्शकबिन। र तलतिर नदी निकै नै आकर्षकका साथ बगिराखेको अवस्था छ। यो पारिपट्टि चाहिँ जम्मै धान खेत हुने खेतहरू रहेको छ, धान उब्जनी हुने खेतहरू रहेको छ पारिपट्टि। र निरन्तर रूपमा हामी अगाडि बढिराखेका छौँ। अहिले चाहिँ हिँड्दा हिँड्दा गर्मी भएको हुनाले मैले चाहिँ ज्याकेट खोलेर झोलामा राखेको छु दर्शकबिन। साथीहरू, गाउँले भलकमा यस्तै हो, गाउँका विभिन्न ठाउँहरूलाई कभर गर्दै कैद गर्दै म अगाडि बढिराखेको छु भने केही ऐतिहासिक विषयवस्तु र स्थान भूगोलहरूलाई खोज्न र भेट्न र त्यहाँ गएर वस्तुस्थिति बुझ्नको लागि म यति बेला अगाडि बढिराखेको छु दर्शकबिन। यो हो रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 3। यो चाहिँ पिपलतिर म अगाडि बढिराखेको छु। अहिले चाहिँ कुनाखेतको नजिकै नजिकै पुग्न आँटेको छु दर्शकबिन। र बिचबिच बाटोमा मैले केही साना क्लिपहरू यसरी कैद गर्दै अगाडि बढेको छु दर्शकबिन। बेला हामी चाहिँ कुनाखेत आइपुगेका छौँ। पिपलको नजिकै रहेको यो सानोभेरी नदीको किनारमा रहेको खेतान जमिन भएको स्थान कुनाखेतमा आइपुगेका छौँ। हामी कुनाखेत क्षेत्रमा प्रवेश गरेका छौँ दर्शकबिन। र यसरी हामी अगाडि बढ्नेछौँ र पिपलका विभिन्न लागिम जिपुतर्फ हामी बढेर त्यहाँका ऐतिहासिक जनयुद्धकालीन ऐतिहासिक घटनाक्रमहरूलाई हामी बुझ्ने र सोध्ने प्रयास गर्नेछौँ दर्शकबिन। दर्शकबिन, यो हो कुनाखेत, बाँफीकोट गाउँपालिकाको वार्ड नम्बर 3 कुनाखेतको यो बस्ती। यहाँनिर घर रहेका छन् र यहाँ गौँबारी र तोरीबारी रहेको छ। तोरी फुलेर पहेँलै भएको छ, गाउँ हरियाली देखिन्छ दर्शकबिन। र यहाँ चाहिँ घरहरू रहेका छन्, बस्तीहरू रहेको छ दर्शकबिन। यो प्रकारको दृश्यहरू छ। हामी आइपुगेका छौँ यति बेला कुनाखेत, बाँफीकोट गाउँपालिकाको यो वार्ड नम्बर 3 कुनाखेतमा रहेको तोरीबारी र गहुँ खेती यस्तो रहेको छ दर्शकबिन। र परतिर घरहरू पनि रहेका छन्।
र केही दृश्यहरूलाई कैद गर्दै हामी निरन्तर रूपमा पिपलको लागिम, जिपु र यहाँ भएको जनयुद्धकालीन अवस्थामा खत्री बन्दु काण्ड, खत्री बन्धुहरूलाई हत्या गरिएको एक प्रकारको काण्ड नै थियो। त्यस सम्बन्धमा ती शहीद परिवारहरूसँग कुराकानी गर्नको लागि म अगाडि बढिराखेको छु यति बेला। दर्शकबिन, अझै कति हो कति थाहै छैन। धेरै वर्ष पछाडि, झन्डै झन्डै 25 वर्ष पछाडि यस क्षेत्रमा आउँदा फरक बनौट। दर्शकबिन साथीहरू, हामी यति बेला कुनाखेतमा छौँ। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वार्ड नम्बर 2 कुनाखेत स्थित आइपुगेका छौँ र मेलगैरी हत्याकाण्ड जनयुद्धकालीन समयमा 2052 साल फागुन 15 गते 6 जना खत्री बन्धुहरूलाई एकै साथमा हत्या गरिएको थियो, जुन चाहिँ जनयुद्धकालीन अवस्थाको एउटा प्रचलित हत्याकाण्ड सर्वसाधारण दाजुभाइहरूलाई बिहानको समयमा मारिएको थियो गोली हानेर भन्ने कुरो चाहिँ यहाँका शहीद परिवारले हामीलाई जानकारी दिए अनुसार। र यति बेला हामी यो भूगोल देखाउन चाहन्छौँ। यो कुनाखेत तलतिर कुनाखेत रहेको छ र यहाँनिर चाहिँ यो शहीद परिवारको घर गाउँमा हामी आइपुगेका छौँ। यति बेला यो मेलगैरी हत्याकाण्डका शहीद परिवार कान्छो शहीदको आमा बुवाको घरमा हामी आएर आजको भिडियो, उहाँका अनुभव, उहाँका ती विगतका ती ऐतिहासिक कसरी घटाइएको थियो घटना भन्ने कुराहरूलाई जानकारी लिनको लागि यति बेला हामी आइपुगेका छौँ। र पारिपट्टि स्यालापाखा, भलखोला विभिन्न ठाउँहरू रहेका छन् भने यो चाहिँ विशेष गरेर कुनाखेत रहेको छ। तलपट्टि यो मासतिर यस्तो भूगोल छ र यसै सन्दर्भमा हामीले शहीद परिवारसँग, उहाँको बुवासँग हामी रहेर कुराकानी गरेका छौँ। र आजको भिडियोमा हामीले मेलगैरी हत्याकाण्डको घटना र विवरणहरूलाई लिएर हामी आएर यहाँको भूगोल तथा उहाँका विभिन्न अनुभवहरूलाई, अनुभूतिहरूलाई हामीले कैद गरेका छौँ। दर्शकवृन्द, भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।